For more news updates, subscribe our YouTube channel.
विगत 11 मार्च 2019 सोमबारको दिनदेखि जोइन्ट फोरमको आह्वानमा सम्पूर्ण चिया श्रमिक आन्दोलनमा लगातार चलिरहेको तीनवटा बैठकमा विभिन्न बगानको माग अनि एरियर विषयमा चर्चा परिचर्चा राखिएको थियो। अनि हिजोको बैठकमा बगान प्रबन्धक राजिव कुमार अनि सहप्रबन्धक वर्ग र युनियन सौहार्दपूर्ण यो फैसला भएको थियो कि जबसम्म एरियर भुक्तान गरिँदैन तबसम्म कच्चा चिया पनि नटिप्ने अनि त्यसको सट्टा फाल्टो कामको बन्दोबस्त गरिने निर्णय भए पश्चात आज अचानक उक्त सम्झौताको उल्लङ्घन गर्दै रिशिहाटको प्रमुख प्रबन्धक राजिव कुमार र अन्य प्रबन्धक बगान बन्दको सूचना जारी फरार भएको छ। तसर्थ यसको उचित न्यायको माग गर्दै दोषी प्रबन्धक पक्षलाई चाँडो पक्राउ गर्नुपर्ने अनि बिना शर्त बगान खोल्नुपर्ने अपील गरेका छन्।
सबलाई नमस्कार, गुड मर्निङ। यस च्यानल मार्फत हामी सम्पूर्ण रिसिहाट चिया बगान, मकैबारी, सिरुबारी, अप्पर रिसिहाटको सम्पूर्ण श्रमिक वर्गबाट तपाईँहरूलाई बिहानीको एउटा मिठो गुड मर्निङको सन्देश दिँदै तपाईँहरूलाई विदित अहिले कमानको स्थितिबारे, एरियरको विषयदेखिको लिएर थुप्रै मागहरू विषय लिएर जोइन्ट फोरमद्वारा डाकिएको यो आन्दोलनको रफ्तारमा रिसिहाटको हालखबरहरू तपाईँले हिजोसम्म चाल पाउनु भएको छ र अहिले विशेष हाम्रो रिपोर्टर भाइको प्रश्नअनुसार 18 तारिकको सम्झौता विषय लिएर उहाँले प्रश्न गरेअनुसार यहाँ 18 तारिकभन्दा अगाडि हाम्रो पहिलाको 12 तारिक भएको थियो यो सम्झौता, एउटा म्यानेजर पक्षले बोलाउनु भएको थियो। त्यो सिटिङमा पनि कुरा मिलेन। हाम्रो माग चाहिँ थियो जबसम्म चाहिँ हामीलाई एरियर भुक्तान गर्दैन, म्यानेजरले दिनु हुँदैन, तबसम्म चाहिँ हाम्रो यो प्लकिङ नउठाउने। तर म्यानेजर पक्षको अटेरीपनले गर्दाखेरि चाहिँ कुरा मिल्न सकेन र फेरि दोस्रोपल्ट हामीले मिटिङलाई वर्कआउट गरेर निस्किँदाखेरि फेरि 15 तारिकको उहाँहरूले चिठी पठाउनु भएको छ र 16 तारिकको सेटिङ भएको थियो र 16 तारिकको सेटिङमा पनि हाम्रो सबै सङ्गठनहरू यहाँ आरोप लाउँदैछ कि जिएनएलएफले यस्तो गरेर एसपिडब्ल्यूले अशान्ति गर्यो भन्ने सुनिँदैछ। तर यहाँ सबै सङ्गठनहरू लिजालको चारटै श्रमिक सङ्गठन सिपिआरएम का ट्रेड युनियन अनि टिएमसीका ट्रेड युनियन, गोजामुटुको ट्रेड युनियन र एसपिडब्ल्यू भएर नै सबै मिलेर नै चाहिँ हामीले यो सम्झौता गर्ने कोसिस गरेको थियौँ। त्यो 16 तारिकको सेटिङ पनि असफल भयो र फलस्वरूप यस्तो हुँदाखेरि फेरि 18 तारिक फेरि उहाँले 16 तारिकको चिठी दिएर 18 तारिक सिटिङ बसौँ भनेर यसरी कल गर्दाखेरि चाहिँ अन्तमा एकदम राम्रो मिटिङ भएको थियो र म्यानेजर पक्षले पनि हामीलाई यहाँ हाम्रो लिजालको चारटै युनियन र म्यानेजर पक्षको सबै प्रबन्धक वर्ग राजिव कुमार हाम्रो म्यानेजर हुनुहुन्छ बडा साहेब, उहाँको साथसाथ सबै म्यानेजर उहाँहरूले पनि हस्ताक्षर गर्नुभएको थियो कि युनियनको पक्षबाट पनि सबैबाट हस्ताक्षर गर्नुभएको थियो कि अबको 25 तारिकभित्र चाहिँ तपाईँहरूको एरियर चाहिँ भुक्तान गरिनेछ र 25 तारिकसम्म चाहिँ तपाईँहरूले फाल्टो काम गर्नु सक्छ भनेर चाहिँ सम्झौता भएको थियो। तर त्यो सम्झौता गरेको भोलिपल्ट अचानक हामीले यहाँदेखि कि चिठी आएको थियो र यहाँ बगानमा पनि हाम्रो चौकीदारहरूलाई नोटिस दिएर जानुभएछ कि कमानको श्रमिकहरूले त्यहाँको ट्रेड युनियनको सम्पूर्ण सङ्गठनहरूले म्यानेजर पक्षलाई एकदम दबाब पर्यो। त्यो कारणले गर्दा हामी कमान सस्पेन्सन प्रकारले चाहिँ बन्द गर्नेछौँ भनेर चाहिँ उहाँहरू कमान छोडेर भाग्नुभयो। यो चाहिँ सरासर गलत हो र एग्रिमेन्ट गरेर यसरी जानु चाहिँ उहाँको सरासर भुल भयो र हामीलाई यसरी उहाँले एग्रिमेन्ट गरेर यसरी भाग्दाखेरि चाहिँ एउटा नोटिस आएको छ। त्यो नोटिसमा चाहिँ यस्तो प्रकारको छ कि अघि मैले भनिहालेँ, तर त्यो नोटिस चाहिँ उनीहरूले यसरी फरवर्ड गरेको छ डिएमलाई, दार्जिलिङ डिएमलाई, एसपीलाई, एसडिओलाई, बिडिओलाई, आइसीलाई, ओसीलाई, एलएलसी प्रेजेन्ट गोजामुमो सङ्गठनका साथीहरूलाई र एसपिडब्लुलाई गार्डन युनिटमा नोटिस बोर्ड हेड अफिस गरेर चाहिँ उहाँले यसरी नोटिस छोडेर चाहिँ जानुभएको छ। र त्यसको जवाबमा हामी सम्पूर्ण श्रमिकहरूले पनि एकबद्ध भएर यस कमानलाई हामीले विचलित बनाएर कारण अभिभावकको सट्टा विचलित बनाएको कारणले गर्दा तुरन्त हामीले पनि उहाँलाई चुनौती दिनको निम्ति चाहिँ हिजो हामीले सदर थानामा गएर यसको विरुद्धमा श्री राजिव कुमारलाई चाहिँ हामीले यसरी एफआइआर गरेको छौँ। यहाँ चाहिँ लेखिएको छ, बगान प्रबन्धकको मालिक पक्षले बिना कारण बगान बन्द गरेकोमा पक्राउ गर्ने बिन्ती पत्र। महाशय, विगत 11 मार्च 2019 को सोमबारदेखि जोइन्ट फोरमको आह्वानमा जारी गरिएको सम्पूर्ण चिया श्रमिक आन्दोलनमा विभिन्न बगानको माग र वर्तमान थाँती भुक्तान गरिने एरियरको विषयमा लगातार चलिरहेको 3वटा बैठक सम्पूर्ण ट्रेड युनियन, एसपिडब्लु, सिपिआरएम सङ्गठन, टिएमसी सङ्गठन र गोजामुमो सङ्गठन। अन्तमा हिजो बैठकमा बगान प्रबन्धक श्री राजिव कुमार अनि सहप्रबन्धक वर्ग र युनियन माझ सौहार्दपूर्ण यो फैसला भएको थियो कि जबसम्म एरियर भुक्तान गरिँदैन तबसम्म कच्चा चियापत्ती नटिप्ने र यसको सट्टा फाल्टो कामको बन्दोबस्त गरिने निर्णय भएपछि तर आज अचानक उक्त सम्झौताको उल्लङ्घन गर्दै रिस्याटको प्रमुख प्रबन्धक राजिव कुमार र अन्य प्रबन्धक वर्ग बगान बन्दको सूचना जारी गरी फरार भएको छ। यसर्थ यसको उचित न्यायको माग गर्दै दोषी प्रबन्धक पक्षलाई चाँडो पक्राउ गर्नुपर्ने अनि बिना शर्त बगान खोल्नुपर्ने अपिल गर्दै सम्पूर्ण श्रमिक पक्षमा हस्ताक्षरसहित हामी बुझाउँदछौँ। जसको गार्जियन चाहिँ निवेदक बिरमन लामा भनेर मैले यसो गरेको छु मेरो हेडमा, र प्रतिलिपि चाहिँ हामी एलएलसीलाई, डिटिएलाई, डिएमलाई र जोइन्ट फोरम कहाँ दिएको छ। र आज रहेको छ हाम्रो फेरि एलएलसीमा, डिएममा र डिटिएतिर हामी जानेछौँ। त्यसले गर्दाखेरि अब यो लडाइँ चाहिँ माथि एलएलसीमा हुन्छ, लेबर कोर्टमा हुन्छ। त्यो कारणले गर्दा हाम्रो आवाज चाहिँ हो, जबसम्म यो कमान राम्रोसितले बिना शर्त कुनै कन्डिसन बिना, अहिलेसम्म जब कन्डिसन कमान बन्द गर्दै कन्डिसन मान्छेलाई दबाब गर्ने कन्डिसन राखेर चाहिँ यसरी म्यानेजरहरूले खोलेर अत्याचार बढेको थियो। अब चाहिँ बिल्कुल त्यो चाहिँ चल्दैन र हामी यो म्यानेजर राजिव कुमारलाई चाहिँ कुनै हालतले पनि यो बगानमा नआउने हामी चुनौती दिन्छौँ।
चाहिँ हामी के भन्न चाहन्छौँ भने चाहिँ यो चाहिँ हाम्रो 2018को माग हो।
हजुर
अन्तखेरि अब हामीलाई 2018देखि नै दिन्छौँ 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 भनेर चाहिँ म्यानेजरले चाहिँ भन्नुभएको हो। तर अब यो 2019 पुगिसक्यो, तर पनि उसले हाम्रो माग चाहिँ पुरा गरिदिनु सक्नु भएन। किनभने अस्ति चाहिँ अब हामी त पार्टीबाजी त जान्दैनौँ होइन, पार्टीबाट त बोलेको पनि होइन, हामी त एउटा श्रमिककै हितले त बोलेको हो होइन। तरखेरि उनीहरूले चाहिँ यस्तो भन्नुभएको थियो कि हाम्रो चाहिँ 25 तारिकसम्म चाहिँ एरियल चाहिँ भुक्तान गरिदिन्छौँ भनेर चाहिँ भन्नुभएको थियो, हस्ताक्षर साथ भएको थियो होइन। तर चाहिँ अब त्यो कुरामा चाहिँ साहेबले चाहिँ अब के गर्नुभयो हो त्यो चाहिँ थाहा छैन।
हजुर हजुर। अब के पो भन्छ, अब हामीलाई यसरी झुक्काएर है, अब यसरी हामीलाई अब बिच्चाको बिच्चाको अब आशाहरू दिलाएर हामीलाई अब यसरी कामहरू लगाइ नै रहेको छ। अब अस्ति पनि यसो भन्नुभयो, हामी पनि कति अब भित्र पस्यौँ, हामीले पनि अब सोध्यौँ। अब हामीले सोद्धाखेरि चाहिँ अब यसो भन्नुभयो, हामीलाई प्लगिङ गरेर मात्रै त तिमीहरूको पैसाहरू दिन्छु भन्ने अब उहाँले एउटा अब यसरी कुरा राख्नुभयो। तर हामी चाहिँ प्लगिङ चाहिँ ट्याक्कै नै गर्नु नमानेको, किनभने यसरी हामीलाई ढाँटेको चाहिँ आज मात्रै होइन, धेरै वर्ष भइसक्यो यसरी हामीलाई ढाँटेको, दिन्छु तिमीहरूलाई दिन्छु तिमीहरूले गर, यसरी हामीलाई यसरी भनेको चाहिँ हामीले आज मात्रै होइन, यसरी कतिपल्ट यसरी हामीलाई हरेक कुरोमै झुक्काइरहेको छ, ढाँटी नै रहनु भएको छ।
धेरै वर्ष भयो, धेरै वर्ष भइसक्यो।
किनभनेदेखिकोलाई अब यो यस्तो यो त अब हामीलाई अहिलेको माग होइन, यो चाहिँ हाम्रो पोहोरको माग हो, यो चाहिँ हाम्रो पोहोरको माग हो, यो चाहिँ हामीलाई दिनु पर्थ्यो। अब हामीलाई हामी सबै श्रमिकहरूको तर्फबाट चाहिँ अब हामीलाई यो दिएर चाहिँ हामीलाई अब फाल्टो काम अब यति तारिकसम्म डेट तोकेर होइन हामीलाई फाल्टो काम गर्दै गर्छु भनेर भन्दाखेरि हामीले सोद्धाखेरि पनि पहिला पहिला त हामीलाई त्यसको जवाबै दिनु भएन।
25 तारिकको
पछि अचानक अब 25 तारिक तिमीहरूको उयो के पो भन्छ यो एरियरहरू अब 25 तारिकमा दिन्छु भनेर हामीलाई यसरी काम गर्नु, भोलिदेखिको फाल्टो काम गर्नु भनेर
अस्ति कति तारिक पो सम्झौता गरेको?
जुन दिन हामीलाई
भन्नुभयो। त्यहाँदेखि त हामीले अब काममा आउनु हामी रेडी पनि भएको थियौँ भोलिदेखि हामी फाल्टो काम गर्छौँ भनेर रेडी पनि भएको थियौँ, तर अचानक यसरी भागेर रातारात भागेर जानुभएछ।
त्यो सम्झौता गरेको बापत बेलुका चाहिँ यस्तो
हजुर, बादमा हजुर बेलुका चाहिँ
हजुर,
घटना भयो, बन्द गरेर
यस्तो भएको
बेलुका चाहिँ
गएको है।
थियो।
भागेर
हजुर, सम्झौता गरेको बादमा अब सबैले भन्नुभयो अब मिल्यो तिमीहरूको काम, भोलिदेखिको फाल्टो काममा जानु, त्यसरी भन्नुभयो।
तिमीहरू फाल्टो काममा जानु, जुन दिन एरियल दिन्छ त्यो दिन त त्यो भोलिपल्टदेखि चाहिँ पत्ती टिप्ने भनेर चाहिँ सबै श्रमिकहरूले चाहिँ एक मानेको थियो।
अन्त हामी पनि हजुर हजुर त्यसो भनेर सबै श्रमिकहरू मानेको पनि थियो। अब यो उयो पनि गरेको थियो, एग्रिमेन्ट अब जुन चाहिँ सम्झौता पनि भएको थियो। त्यसको भोलिपल्ट नै अचानक हामीले बिहान सुन्यौँ, अब रातारातै अब यस्तो कमानहरू बन्द गरेर चाहिँ जानुभएछ भनेर हामीले अब घरमा बसेर हामीले थाहा पायौँ।
हामी त काममा आउनुको लागि रेडी थियौँ,
अब काममा आउँदै गर्दा कतिजनाले त अब काममा आउँदै गर्दा थाहा पायौँ, कतिजनाले बाटोमै थाहा पायो कि अब बन्द गरेर गइसकेछ भनेर चाहिँ हामीले यसरी बाटोमा आएर थाहा पाएको यो विषयमा चाहिँ।
हामीलाई थाहा पनि थिएन, काममा आइसकेको हामीलाई त थाहा पनि थिएन है।
अन्त त्यही भएर अब हामीले चाहिँ अब न्याय चाहिँ दिनैपर्छ।
न्याय चाहिँ दिनु पर्यो हाम्रो मागहरू चाहिँ,
अब सबै अब हामी यो पार्टीतर्फबाट चाहिँ हामीलाई केही उयो छैन। अब यसमा पार्टी यता त्यो पार्टी यो पार्टी भन्ने उयो छैन। सबै पार्टीहरूले चाहिँ हाम्रो यो अब माग चाहिँ खोजिदियोस् भन्ने हामी चाहिँ यही उयो गर्छौँ।
हाम्रो माग चाहिँ खोजिदिनु। हामीले चाहिँ अब यो।